दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सुरेन्द्र। हामीले नेपालको राजनीतिक घटना परिघटना र विश्व राजनीतिको विषयमा कुराकानी गर्नका निमित्त र त्यसका साथसाथै मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक विषयमा कुराकानी गर्नका निमित्त हामीले निम्ताएका छौँ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई।
सर, यो तपाईँहरूको अस्ति भर्खरै केन्द्रीय कार्यकारिणी सभाको बैठक भएको थियो, त्यो बैठकमा के कस्तो निर्णयहरू पारित भएर आएको छ?
हजुर, विशेष गरेर अस्ति हाम्रो यो केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यकारिणी सभा बस्दै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण विषयहरूमा छलफल हुँदै गर्दाखेरि सङ्गठनको आगामी भावी कार्यक्रमहरूको विषयमा अलिक बृहत छलफल भएर होइन, सङ्गठनले अब यो 35औँ वर्ष पार गर्दै गर्दा र 36औँ वर्षमा लाग्दै गर्दाखेरि चाहिँ सङ्गठनको 36औँ स्थापना दिवसलाई चाहिँ अलिकति भव्यताका साथ होइन एउटा शक्ति प्रदर्शन गर्ने हिसाबले नै कार्यक्रमहरू आयोजना गर्ने र जसको लागि चाहिँ हाम्रो नेपालभरि रहेको होइन प्रदेश प्रान्तीय सभाहरूलाई चाहिँ एउटा बृहत् कार्यक्रम होइन
हजुर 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 हजुर
बृहत् जनलहरहरू लोक समुदायहरूको उपस्थितिमा चाहिँ एउटा भव्यताको साथ गराउने भन्ने कुरोहरूमा चाहिँ निर्देशन, त्यो निर्णय भएर निर्देशन दिने भन्ने कुरा आएको छ। र प्रवक्ताज्यूले पनि यस विषयमा त स्पष्ट पारिसकेको कुरा हो। त्यो कार्यकारिणी मिटिङमा हाम्रो चाहिँ सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ आगामी आउँदै गरेको 36औँ स्थापना दिवस चाहिँ एउटा भव्यताको साथ देशैभरिका प्रान्तहरूमा चाहिँ गर्ने भन्ने निर्णय भएको छ।
हजुर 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 हजुर। के तपाईँहरूले अब मंगोल नेसनल अर्गनाइजेसनको माध्यमबाट चाहिँ शक्ति प्रदर्शन गर्ने समय आइसकेको हो त?
पक्कै पनि यो चाहिँ अब बेला आयो होइन।
हजुर
हिजोको समयमा चाहिँ हामीले आफूले आफूलाई उपस्थित गराउँदै गर्दा कुनै पनि कार्यक्रमहरूमा हामीले भन्दाखेरि शासन सत्तामा रहेका होइन खस आर्य दाजुभाइहरूलाई चाहिँ सुध्रिनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले सचेत मात्र गराउँदैन।
हजुर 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 हजुर
अब चाहिँ हामी आफै नै तयार छौँ, हामी आफै नै गर्छौँ भन्ने हिसाबले अब जुनै पनि उस ठाउँहरूमा होइन एमएनओ र मंगोल नेसनल अर्गनाइजेसन अनि मंगोल नेसनल अर्गनाइजेसनको नेताहरू चाहिँ अब तयार छ यो देश चलाउनुको लागि, यो देश हाँक्नुको लागि तयार छ।
हजुर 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 हजुर
हामी अब तयार भइसक्यौँ, हामी अब चलाउँछौँ, हाम्रो देश हाम्रो माटो हामी फिर्ता लिन्छौँ भन्ने नै एउटा चुनौतीपूर्ण एउटा भनौँ न हामीले त्यो खालको शक्ति प्रदर्शन गर्ने र जनतालाई होइन आम लोक समुदायलाई चाहिँ एउटा विश्वस्त दिलाउने, किनकि आम लोक समुदायले जबसम्म हामीले विश्वास गर्दैन तबसम्म त हामी सत्ता र शक्ति भन्ने कुरो आउँदैन।
हजुर हजुर
तर अब चाहिँ एमएनओ तयार छ भन्ने कुरो चाहिँ एमएनओको नेता कार्यकर्ता तयार छ, तयार भइसकेको छ भन्ने कुरो चाहिँ त्यो देखाउनुको लागि, त्यो उजागर गर्नुको लागि चाहिँ हामीले त्यो दिन चाहिँ हाम्रो 36औँ स्थापना दिवसको कार्यक्रममा चाहिँ एउटा भव्यताको साथ शक्ति प्रदर्शन गर्दै कार्यक्रम सफल गर्ने कुराहरू चाहिँ हामीले निर्णय गरेर गएको छौँ।
हजुर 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 हजुर। सर, यस्तो छ कि अब नेपाली जनताले के खोजिरहेको छ भने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मैदानमा जनतालाई कसरी उतार्छ होला भनेर त्यो हेर्न चाहिँ चाहिरहेको जस्तो अनुभूति हुन्छ।
हजुर, एकदमै एकदम एकदम
र तपाईँहरूले मैदानमा उतार्दै गर्दाखेरि यो विद्रोहीको हिसाबले हुन्छ कि होइन, अब यो शान्तिपूर्ण हुन्छ कि अब कुन तरिकाले चाहिँ अब यो अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
होइन, यो त यस्तो छ, यसमा त महामानव डाक्टर गोपाल गुरुङको होइन दर्शन भिजन, उहाँले मार्ग प्रशस्त गर्नुभएको कुरा चाहिँ वैचारिक क्रान्तिमा विश्वास राख्नुभएको कारणले गर्दाखेरि हामीले शान्तिपूर्ण तरिकाले हो होइन, यो शान्तिपूर्ण तरिकाले शक्ति प्रदर्शन गरेर, किनकि शान्तिपूर्ण तरिकाको शक्ति प्रदर्शनबाट नै यो देश समाज परिवर्तन हुने कुरा हो नि त होइन।
हजुर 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 हजुर
अब विध्वंस मचाएर परिवर्तन भएकोलाई सम्हाल्नु गाह्रो पर्छ, त्यो नेपालको परिस्थितिमा त्यो थेग्न सक्ने अवस्था पनि छैन।
हजुर
त्यस कारणले गर्दा हाम्रो समाज हाम्रो माटोलाई हामीले बुझ्दै गर्दाखेरि चाहिँ हामी शान्तिपूर्ण तरिकाले वैचारिक तरिकाले नै परिवर्तन गर्न सक्छौँ होइन, त्यसकै बाटोमा, किनकि यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले देखाउनु भएको बाटो हो नि त।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा हामी शान्तिपूर्ण तरिकाले नै कार्यक्रमको आयोजना गर्दै अगाडि बढ्छौँ।
हजुर। तर तपाईँले यसो भन्दै गर्दाखेरि राज्य शासन सत्ताले त तपाईँहरूलाई झन् नटेरेको अवस्था छ, तपाईँहरूलाई त झन् च्यापिरहेको छ नि त
अनि त्यो त यस्तो हो, अब राज्य व्यवस्थाले नटेरेको भन्ने कुरा आएन, किनकि जनताले
होइन? शान्ति शान्ति भनेर अगाडि बढ्दै गर्दाखेरि उनीहरू चाहिँ तपाईँहरूलाई झन् दबाबमा राखिरहेको जस्तो देखिन्छ।
त्यो त यस्तो अब उनीहरूले दबाबमा राख्नु खोज्छ होइन, खोजेको जस्तो पनि देखिन्छ।
हजुर हजुर
तर त्यो भन्दैमा हामी भोलि गएर शान्ति नै सर्वेसर्वा भन्ने कुरो पनि आउँदैन त्यो भोलिको दिनमा।
हजुर
तर हामीले अहिले देखेको चाहिँ के भन्दाखेरि जनतालाई हामीले सचेत गराउँ, किन भोलि हामीले विद्रोह गर्दै गर्दाखेरि भोलिको दिनमा त्यो त्यस्तो दिन आउँदैन पक्कै पनि होइन, तर आइपरिहाल्यो भने हामीले त्यसलाई सम्हाल्न सक्ने तरिकाले होइन, त्यसलाई हामीले व्यवस्थापन गर्न सक्ने तरिकाले हामी त्यो खालको चाहिँ गर्छौँ क्रान्तिहरू गऱ्यो भने पनि।
हजुर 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 हजुर
किनकि नेपालको इतिहासमा त विभिन्न समयमा सशस्त्र क्रान्ति गर्दै गर्दाखेरि
हजुर हजुर हजुर
त्यो जसको अगुवाईमा भएको त्यो क्रान्तिहरू, त्यो क्रान्तिलाई व्यवस्थापन गर्नु नसक्दाखेरिको अवस्था हो नि त अहिलेको नेपालको परिस्थिति होइन।
हजुर हजुर हजुर
चाहे त्यो 7 सालको भयो, चाहे त्यो 46को, चाहे त्यो कथित अब सशस्त्र द्वन्द्व माओवादी द्वन्द्वको कुराहरू भयो, सही तरिकाले व्यवस्थापन गर्नु नसकेको कारणले गर्दा यो अवस्था हो।
हजुर
किनकि समाजको भनौँ तपाईँको मेन्टालिटी, मतलब उसको समाजको चेतनाको कुरा, जनताको चेतनाको स्तरको कुरा आयो होइन।
हजुर
जनताले कुन हिसाबले चाहिँ त्यो सशस्त्र मतलब क्रान्तिलाई हेरेको छ भन्ने कुरो नबुझिकन एकैचोटि सशस्त्र द्वन्द्वमा जनतालाई उतार्दाखेरिको अवस्था हो यो।
हजुर हजुर हजुर
त त्यस कारणले गर्दाखेरि एमएनओले लडाइँको लडाइँ भनेको वैचारिक रूपले भोलिको दिनमा यहाँको आम लोक समुदायलाई चाहिँ होइन व्यवस्थापन गर्ने हिसाबले देशको दिगो विकासको लागि चाहिँ होइन एमएनओले लिएको रणनीति त्यो खालको नीति भएको कारणले गर्दाखेरि हामी भोलि व्यवस्थापन गर्न सक्ने हिसाबले नै हामी अगाडि बढ्छौँ।
हजुर
त्यसको लागि हामीले अब अघि तपाईँले भनिहाल्नुभयो शान्ति शान्ति भन्दै गर्दाखेरि पनि त्यो अन्तिम बिन्दु हो, त्यो नआउनु सक्ने होइन, हुँदैन भन्नु सकिँदैन भन्ने कुरा मात्र।
हजुर
तर हामीले भोलिको दिनमा त्यो खालको सशस्त्र क्रान्ति गर्नै पऱ्यो भने त्यसलाई व्यवस्थापन गर्न हैसियत राखेर थेग्ने सक्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा हो।
हजुर। यो तपाईँहरूको जुन 36औं स्थापना दिवसको कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन, भव्य रूपमा कार्यक्रम गर्ने भन्ने कुराहरू पनि राख्नुभयो।
हजुर हजुर।
तपाईँहरूले त्यो कार्यक्रममा चाहिँ कति मान्छे उतार्न सक्नुहुन्छ?
अब लाखौँ लाखौँको कुरा छ नि होइन,
के छ, लाखौँ उतार्न सक्नुहुन्छ?
किन सकिँदैन होइन कि।
हजुर
अब अहिले हेर्नुहोस् न तपाईँको, हामी त ग्राउन्डमा गएर काम गर्छौँ होइन, सामाजिक सञ्जालको ट्रेन्डको हिसाबले मात्रै होइन, हामी त ग्राउन्डमा गएर काम गरिरहेको छौँ।
हजुर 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 हजुर
अहिले दिन दिन 2 गुणा रात 4 गुणा चाहिँ एमएनओको जन होइन शुभचिन्तक शुभेच्छुक बढिरहेको अवस्था छ।
हजुर
त्यसमा त हिजोकोसम्म चाहिँ हामीले के खालको तरिकाले कार्यक्रमहरू गऱ्यौँ भन्दाखेरि मितव्ययी अप्नाएर होइन, जनतालाई होइन दुःख नदिकन मितव्ययी अप्नाएर काम।
हजुर
अब त हामीले जनताको साथ साथै होइन, किनकि आम लोक समुदायले पनि एमएनओलाई रुचाइरहेको होइन, एमएनओको गतिविधिलाई मजाले निहालिरहेको छ, उहाँहरूले पनि अब चाहिँ साथ सहयोग हामी दिन तयार छौँ भनेर पनि त्यो खालको पनि अब उद्घोष गरेर अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी लाखौँ लाख होइन, किनकि हामी 7वटै प्रदेशमा चाहिँ हाम्रो जनताहरूलाई चाहिँ होइन उतारेर लाखौँ लाख जनता
प्रत्येक प्रदेशमा चाहिँ लाखौँ जनताहरू उतार्नुहुन्छ।
उतारेर चाहिँ हामीले कार्यक्रम आयोजना गर्ने तयारी गर्दैछौँ।
हजुर। यो अलावा तपाईँहरूको जुन यो कार्यक्रम अलावा तपाईँहरूको जुन मंगोल नेसनल अर्गनाइजेसनको नियमित कार्यक्रमहरूमा पाउँदो रहेछ, जुन तपाईँहरूले दसैँमा चाहिँ कालो टिका लगाएर होइन दसैँ बहिष्कार गर्ने जस्ता बलिहाङ पर्व जस्तै देउसी भैलो खेल्ने समयमा त्यस्तोहरू छ।
हजुर हजुर हो हजुर हजुर जन्म
खास यो चाहिँ के हो जनताले जान्न चाहिरहेको छ होइन, किन कालो टिका लगाउँदो रहेछ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले होइन, तिहारमा देउसी भैलो खेल्नुपर्ने ठाउँमा किन बलिहाङ पर्व भनेर मनाइरहेको रहेछ भन्ने कुरा चाहिँ जान्न चाहिरहेको छ।
हजुर हजुर।
यसको विषयमा चाहिँ थोरै स्पष्ट बनाइदिनुहोस् न।
अब पक्कै पनि यो चाहिँ कस्तो हो भन्दाखेरि एमएनओले जम्मा नेपालमा हाम्रो गुमेको अधिकार आमूल आम नेपाली जनताको, नेपाली जनता भन्नाले समग्र बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताको चाहिँ होइन तपाईँको 5वटा अधिकार विशेष गरेर होइन, राजनीतिक अधिकार, धार्मिक होइन, तपाईँको शैक्षिक अधिकार, आर्थिक अधिकारको कुरा आयो होइन, सांस्कृतिक तथा सामाजिक अधिकारको कुराहरू, यो अधिकारहरूबाट चाहिँ वञ्चित गराएर होइन शरणार्थीको रूपमा भित्रिएका आर्य दाजुभाइले चाहिँ मुलुकमा शासन गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
त्यसमा नि अहिले आएर तपाईँले भन्दै गर्नुभएको कथित अब हिन्दू चाडहरूमा दसैँ विशेष गरेर होइन, दसैँ एउटा उनीहरूको लागि एउटा संस्कारको संस्कृतिको कुरा आउला, तर हाम्रो चाहिँ त्यो दिन चाहिँ पतनको कुरा आयो होइन, इतिहासले त्यो भन्छ।
हजुर हजुर हजुर
किनकि हाम्रो पुर्खाहरू गिडिएको दिन भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अफसोस मानेर हामीले चाहिँ त्यसको बहिष्कार गर्दै होइन, त्यसको विरोध स्वरूप चाहिँ हामीले कालो टिका लाउनुपर्छ भनेर अगाडि बढ्यो।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि सांस्कृतिक क्रान्ति अन्तर्गत पर्ने होइन, सांस्कृतिक अधिकार अन्तर्गत पर्ने कुरा भएको कारणले गर्दाखेरि हामीले त्यसलाई अगाडि बढाएको हो।
हजुर हजुर
अब यसको ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक पाटोतिर पल्टाउँदै जाँदा कुरा लामो हुन्छ, तर तपाईँको मिडिया मार्फत मैले के बुझाउन चाहेँ भन्दाखेरि छोटोमा यो चाहिँ हाम्रो हिजो पुर्खाहरूलाई षड्यन्त्रपूर्वक तरिकाले होइन गिडेर चाहिँ खुसियालीको रूपमा चाहिँ हिन्दू शासक विशेष गरेर आर्य दाजुभाइहरूले मनाउँदै आएको पर्व भएको कारणले गर्दाखेरि 21औँ शताब्दीमा आइपुग्दाखेरि यो पर्वले चाहिँ होइन कुनै एउटा समुदायको इतिहासमा चाहिँ होइन एउटा कालोको दिन र कुनै समुदायको चाहिँ खुसियालीको दिन हुन्छ भने 21औँ शताब्दी समानता, स्वतन्त्रता, भातृत्वको यो होइन समयमा चाहिँ 21औँ शताब्दीमा आएर चाहिँ यस्तो खालको होइन संस्कार संस्कृति चाहिँ गरिनुहुन्न भन्ने हिसाबले विरोध गरेर स्वरूप हामीले मनाउँदै आइरहेको छौँ होइन।
हजुर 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 हजुर
त्यसको चाहिँ यसरी तपाईँहरूले बुझ्नु होला होइन।
हजुर हजुर हजुर
र अर्को बलिहाङ पर्व होइन, विशेष गरेर देउसे भैलो होइन हिन्दू दाजुभाइले मनाउँदै गर्दाखेरि देउसे भैलोको रूपमा चाहिँ त्यसलाई यो चाहिँ विशेष गरेर के भन्दाखेरि यो चाहिँ मङ्गोलहरूको पर्व होइन, मङ्गोल बलिहाङ राजाले चाहिँ सुरु गरेको भन्ने इतिहास पनि छ होइन।
हजुर हजुर बलिहाङ। हजुर हजुर हजुर
त्यसलाई त्यतातिर नजाउँ, बुद्धको इतिहास पनि यसमा जोडिन्छ होइन।
हजुर हजुर हजुर
तर यो चाहिँ के हो भन्दाखेरि विशेष गरेर विशुद्ध मङ्गोलहरूको पर्व थियो हिजो यो होइन।
हजुर
तर यसलाई चाहिँ के भन्दा ढाकछोप गर्नुको लागि कथित धनकी देवी भन्दै होइन लक्ष्मीलाई पुज्नु लाउने होइन, हिन्दूहरूको माता भन्दै गाईहरू पुज्नु लाउने, गोरुहरू पुज्नु लाउने, यो चाहिँ के छ भन्दा मङ्गोलहरूको चाडलाई चाहिँ सत्ता र शक्तिको आडमा चाहिँ एउटा एक किसिमले चाहिँ डोमिनेट गरेर होइन धन दिन्छ भन्दै होइन विभिन्न दिन्छ भन्दै चाहिँ यसरी पुज्नु लायो हामीलाई।
हजुर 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 हजुर
तर अहिले आएर चाहिँ यो चाहिँ मङ्गोलहरूकै पर्व भएको कारणले गर्दा मङ्गोलहरूले नै मनाउनुपर्छ भनेर अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा बलिहाङको रूपमा चाहिँ होइन बलिहाङको पर्वको रूप भएको कारणले बलिहाङको रूपमा चाहिँ मनाउनुपर्छ भनेर हामीले मनाउँदै आएको।
हजुर हजुर
त्यसमा चाहिँ हामीले हाम्रो हिजोको होइन इतिहासको गाथाहरू भयो, हाम्रो वेदनाहरू भयो, त्यसलाई चाहिँ जय मङ्गोल जय मङ्गोलको रूपमा चाहिँ हामीले एउटा अभियान अन्तर्गत होइन विगत मलाई स्मरणमा आएसम्म विगत एमएनओको इतिहासलाई पल्टाएर हेर्ने हो भने हामी 54-55 सालदेखि चाहिँ होइन जय मङ्गोल अभियानहरू चाहिँ चलाएर अगाडि बढेको छौँ।
हजुर हजुर हजुर
अहिले देशभरि व्यापक रूपमा चाहिँ चलिरहेछ र वास्तविकता चाहिँ त्यो हो, हाम्रो चाहिँ हाम्रै पर्व भएको कारणले गर्दाखेरि हिन्दूहरूले डोमिनेट गरेर उसको जस्तो बनाए तापनि अब चाहिँ हामीले हाम्रै तरिकाले मनाउनुपर्छ भनेर मनाउने हाम्रो चाहिँ यो फेरि एमएनओको नियमित कार्यक्रम पनि हो।
हजुर। सर, यो एउटा कुरा बताइदिनुहोस् न होइन, तपाईँहरू जुन जय मङ्गोल अभियानहरू खेल्दै हिँड्नुहुन्छ र तपाईँहरूले अब एउटा मङ्गोल मङ्गोल भनेर हिँडिरहनु भएछ, यो मङ्गोल भन्ने शब्दप्रति चाहिँ नेपालको आर्य वर्गहरू चाहिँ किन यति धेरै चिडिएको होला?
हजुर,
किन यो शब्दमा के छ त्यस्तो होइन?
यो त अब यस्तो हुन्छ शब्दको अर्थ, अर्थको
तर फेरि मङ्गोल, तपाईँहरू मङ्गोल भन्नेहरू आर्य भन्ने शब्दमा त्यति चिडिएको देखिँदैन, तर पनि उनीहरू चाहिँ मङ्गोल भन्ने शब्दलाई मन पराउँदै पराउँदैनन् उनीहरूले।
त्यही त, यो त अब आर्य दाजुभाइले यो कुरो बुझेको छ होइन, शब्दमा कति शक्ति हुन्छ भन्ने कुरो होइन।
हजुर हजुर
कुनै पनि शब्दहरूमा चाहिँ तपाईँ हामीले किन भनिन्छ नि, शब्दमा एउटा के अरे शब्दको अर्थ हुन्छ, अर्थको असर लाग्छ भन्छ नि।
हजुर हजुर हजुर
कुनै व्यक्तिलाई चाहिँ बाबु हजुर भनेर बोलाउँदाखेरिको उसको होइन मेन्टालिटी, उसको स्वभावमा आएको त्यही व्यक्तिलाई चाहिँ अलिकति होइन गाली गलोज गरेर बोलाउँदाखेरि त्यही शब्द होइन चोर फटा भनेर बोलाउँदाखेरि उसले दिने रियाक्सनको कुरा आउँछ नि त।
हजुर
यस्तै हो यो चाहिँ मङ्गोल भनिसक्ने बित्तिकै यसले के जनाउँछ भन्दाखेरि यो माटोको उत्पत्तिसँग रिलेटिभ कुरा आइदियो होइन।
हजुर
अनि भन्ने बित्तिकै चाहिँ के हुन्छ त, हामी मङ्गोल भन्ने बित्तिकै अटोमेटिकली यो माटोको मालिक भन्ने कुरा आयो होइन त।
हजुर
अनि आर्य भने चाहिँ उसको उत्पत्तिको कुरा कहाँ आयो भन्ने कुरो अटोमेटिकली हुने कुरा हो क्या।
भनेपछि
भन्नुको मतलब के भन्दाखेरि यो शब्दले चाहिँ एउटा शब्द भयो भने यसको असर, अर्थ र असर चाहिँ व्यापक हुन्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब यहाँ हामी मङ्गोल भनिसक्ने बित्तिकै आर्य दाजुभाइ चाहिँ स्वतः कहाँको भन्ने कुरो चाहिँ आइहाल्छ प्रश्न होइन, जवाफ आइहाल्छ त्यहाँनिर।
हजुर
आर्य दाजुभाइ यो माटोको मालिक मङ्गोल भन्ने बित्तिकै चाहिँ आर्यहरू चाहिँ हामी चाहिँ विदेशी शरणार्थी भन्ने कुरो भनिराख्नु परेन क्या त्यो चाहिँ।
हजुर भनेपछि अटोमेटिक।
त्यो भएर चाहिँ त्यो भएको कारणले गर्दाखेरि मङ्गोलले मङ्गोल भन्न थालिसकेपछि, मङ्गोलले मङ्गोल बुझ्नु थालिसकेपछि चाहिँ अनि मङ्गोलहरूले चाहिँ आफूले आफूलाई चिन्नु थालिसकेपछि चाहिँ के भयो भन्दाखेरि बाहुन छेत्री दाजुभाइहरू विशेष आर्य दाजुभाइहरूमा चाहिँ के भन्दा एउटा चिसोपन, मनमा चिसो होइन पसिहाल्छ। किनकि ए होइन यो मङ्गोल शब्दले चाहिँ यहाँको मङ्गोलहरूलाई एकजुट बनाउँदै लाने होइन, यो माटोको मालिक बनाउँदै लाने भएपछि चाहिँ हाम्रो अब सिरिखुरी सबै सकिने भयो भन्ने हिसाबले चाहिँ उसले बुझिहाल्छ त्यो कुरो। त्यो भएर चाहिँ डराउँछ यो शब्ददेखि।
यो मङ्गोल भन्ने शब्द तपाईँले जुन डराउँछ भन्नुभयो नि, मङ्गोल भन्ने शब्द देखेर चाहिँ आर्य शासकहरू, तर मङ्गोलहरूले आफूले आफ्नो को आफू को हुँ भनेर मङ्गोल, हामी मङ्गोल रहेछ, मङ्गोल हुँ भनेर भन्दै गर्दाखेरि त्यहाँ डराउनु पर्ने कुरा के नै छ र?
एकदमै।
खास त्यस्तो चाहिँ यति धेरै चाहिँ होइन आर्य शासक वर्गहरू डराइरहेको छ त मङ्गोल शब्दमा भन्ने कुरा।
छैन, त्यही त, त्यो डराउनु पर्ने त छैन। तर मैले के भने भन्दाखेरि मङ्गोल भन्ने शब्दबाट चाहिँ इतिहासको कुरा चाहिँ आउँछ यहाँ होइन, यो माटोसँगको सम्बन्धको कुरा आइदिन्छ यहाँनिर।
हजुर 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 हजुर
त्यो हुने बित्तिकै त विगत तपाईँको 450 वर्षदेखि होइन, 464-65 वर्ष भयो, यत्रो वर्षदेखि एक्लो रूपमा हालिमाली गरेको त एकै झट्कामा सकिने भयो नि त होइन।
हजुर हजुर
मङ्गोल शब्दमा त्यो ताकत आउँछ छ नि त, किनकि अहिलेसम्म जुन हिसाबले हालिमाली गरिरहेछ होइन, त्यो शब्दकै कारणले गर्दाखेरि सबै जाने भयो नि त अब होइन, त्यो भएपछि डराउने भइहाल्यो नि, कुरो त्यो हो नि त।
हजुर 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 हजुर। यो कसरी जान्छ त मङ्गोल भन्ने शब्दले कसरी जान्छ?
अब मङ्गोल भन्ने शब्द मैले अघि नै भने, मङ्गोल भन्ने शब्द त इतिहाससँग जोडिएको छ, माटोसँग जोडिएको छ।
हजुर हजुर हजुर
मूलवासी र मङ्गोल भन्ने शब्द त एक सिक्काको दुई पाटा भन्छ होइन। नेपालको हामी मूलवासी होइन, नेपालको हामी मङ्गोल, अनि त्यसपछि मूलवासी होइन।
हजुर हजुर हजुर
यो मङ्गोल र मूलवासी भन्ने शब्द चाहिँ परिपूरक शब्द हो। नेपालको मङ्गोल तपाईँ हामी होइन, मूलवासी तपाईँ हामी, मूलवासी भएकै कारणले गर्दा मङ्गोल, मङ्गोल भएकै कारणले गर्दा मूलवासी भन्ने शब्द आइसकिसकेपछि त मैले अघि नै भने सबै कुरा आयो, इतिहास आयो होइन, माटोसँगको रिलेसनको कुरा आयो, शक्तिको कुरा आयो।
हजुर हजुर।
यहाँ आउने बित्तिकै त अटोमेटिकली हामी यो माटोको मालिक, हिजोको शासक भन्ने कुरा आइसक्ने बित्तिकै त
अब यो मङ्गोल भन्ने जुन शब्द छ होइन, यो शब्द तपाईँहरूले उच्चारण गरिरहनु भएको छ र यो मङ्गोल भन्ने जुन समुदायमा चाहिँ को को पर्छ किटान गरेर भन्नुपर्दा चाहिँ?
हजुर। अहिले नेपालको कन्टेक्समा कुरा गर्ने हो भने त विशेष गरेर खस आर्य बाहुन छेत्री बाहेक सबै
हजुर। भनेपछि यसमा नेपालको आदिवासी जनजाति, दलित, जुन अल्पसङ्ख्यक, सीमान्तकृत बनाएकै सबै पर्छन्।
बनाइएकाहरू चाहिँ है, जो तपाईँले भ्रम नपर्नु होला, आदिवासी जनजाति भन्ने शब्द जो छ होइन, यहाँ कुरामा आयो।
हजुर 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 हजुर
आदिवासी जनजाति हिजो मुगलले खेदाइसकेपछि होइन, राणाहरूको भरिया करिया बनेर, शाहहरूको भरिया करिया, बाहुन छेत्री, विशेष बाहुन छेत्रीको भरिया करिया बनेर आएका झुन्डहरू हुन्।
हजुर हजुर हो
किनकि राणाहरूको नोकर चाकरको रूपमा भित्रिएको होइन, हिजो पनि भित्रिएको थियो।
हजुर
त्यही कारण त्यो जनजाति आदिवासी भन्ने शब्द यो चाहिँ के भन्दाखेरि खस आर्यहरूको चाहिँ भरियाहरू, कमराहरू हो क्या।
हजुर हजुर
अब नेपालको कन्टेक्समा पुग्न पुग हिजो आउँदाखेरि त अब उनीहरू पनि मालिकसँगै आएको उनीहरू होइन, पुग्नको नेपालको कन्टेक्समा कुरा गर्दाखेरि यस्तै 8-10 हजार होला हाम्रो जनसङ्ख्या होइन।
हजुर
तर कुरो के भइदियो भन्दाखेरि यहाँ मालिक सत्तामा रहेपछि त हिजो भरियाको रूपमा आएको होइन आदिवासी जनजाति झुन्डहरू नै यहाँको समग्र मूलवासी मङ्गोलहरूलाई नै, समग्र मूलवासीको आँकडालाई नै होइन आदिवासी जनजाति बनाएर त्यो एउटा एक किसिममा भ्रम सिर्जना गरेर होइन शक्ति र सत्तामा रहिरहने कामहरू चाहिँ हिजोको शासकहरूले गरेको कुरा हो होइन।
हजुर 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 हजुर
तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। नेपालमा वास्तवमै भन्ने हो भने आदिवासी जनजाति को जनसङ्ख्याको कुरा गर्ने हो भने 8-10 हजारभन्दा छैन।
हजुर
तर के भन्दा समग्र यहाँको मूलवासीको मङ्गोलको अनुहार देखाएर चाहिँ, आँकडा देखाएर चाहिँ यो सबै आदिवासी जनजाति हो है भनेर भन्नुको तात्पर्य शाह राणाहरूले चाहिँ यो सबै कमारा कमरी हो है मेरो भन्ने कुरा चाहिँ देखाउने चाहिँ एउटा भ्रामक प्रचारहरू गरेर सत्ता शक्ति उसको हातमा भयो नि त।
हजुर ए हजुर हजुर हजुर
त्यस कारणले गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि आदिवासी जनजाति भन्नेहरू नेपालमा धेरै छैन, तर यहाँको समग्र जति पनि अहिले बनाइएका अब संविधानमा उल्लेख भएको कुराहरू छन् होइन, त्यो त भोलि हामीले त्यो बेग्लै पाटा छ, कानुनी प्रश्नको बेग्लै पाटा छन्।
हजुर हजुर
तर अहिले आदिवासी जनजाति बनाइएका होइन, सीमान्तकृत भने पनि जे भने पनि जुन बाहुन छेत्री बाहेक होइन अरू सबैजना चाहिँ मङ्गोलहरू, जसमा चाहिँ कथित बनाएका दलितहरू पनि मङ्गोलकै सन्तानहरू हुन् भन्ने कुरा चाहिँ स्पष्ट।
हजुर हजुर। त्यही त मैले खास गरी किन यो जोड्न खोजेको भन्दाखेरि तपाईँहरूले कतिपय यो समुदायलाई त बुझाइसक्नु भएको छ, हामी यो यो जाति चाहिँ होइन, यो यो समुदाय चाहिँ मङ्गोलभित्र पर्छ भनेर भन्नुभयो कि अझै कति नेपाली जनताहरू हुनुहुन्छ जसले चाहिँ को को चाहिँ मङ्गोलभित्र पर्दो रहेछ भनेर बुझ्न चाहिरहेको छ होइन, खोजिरहेको छ।
समुदाय। हजुर
विशेष गरी युवाहरूले यो कुराहरूलाई अलिकति चासोको विषय बनाइरहेको देख्न सक्छौँ कि त्यही भएको कारणले गर्दाखेरि को को चाहिँ मङ्गोल समुदायभित्र पर्छ भन्ने कुरामा विषयमा चाहिँ मैले जोड्न चाहेको मात्रै थिएँ होइन।
हजुर। ए
यो खास गरी तपाईँहरूले यसरी मङ्गोल भनेर हिँड्दै गर्दाखेरि युनिफिकेसन जुन एकतामा चाहिँ कतिको प्रभाव पार्छ?
यो त यही हो अब, किनकि हिजो जब आजभन्दा 450 वर्ष अगाडि होइन, 400 भगवान्
एउटा कुरा त्यही त मैले भन्नु खोजेको, तपाईँको हिन्दू समाजमा विभिन्न जात जातिमा विभाजन गराएको छ नि त, त्यसलाई युनिफाइड गर्नका लागि, त्यसलाई एकता एकबद्धमा ल्याउनका लागि मङ्गोल भन्ने शब्दले भूमिका खेल्छ त सर?
एकदमै यो मङ्गोल भन्ने शब्द नै युनिटीको लागि हो नि त होइन।
ए, यो कसरी होला, कसरी?
मङ्गोलवाद भनेको जस्तै कसरी भन्नाले अहिले तपाईँलाई कसरी उदाहरण दिन सकिन्छ भन्दाखेरि मैले अघि नै सुरु गर्न आँटेको थिएँ, 450 वर्ष अगाडि जुन हिसाबले डिभाइड एन्ड रुलको रूपमा होइन बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत यहाँको समग्र मूलवासी मङ्गोल जनताहरूलाई फुटाउने काम गर्यो होइन।
हजुर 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 हजुर
कसैलाई जातिको नाममा फुटायो, कसैलाई पार्टीको नाममा फुटायो, आफ्नो नाममा होइन, हिजोको दिनमा कसैलाई के भनेर धर्मको नाममा फुटायो।
हजुर हो हो
तर त्यसलाई एकतामा ल्याउने काम कसरी गर्छ भन्दाखेरि यो मङ्गोल भन्ने शब्दले होइन। सपोज मानौँ नेपालमा अहिले हिजो हिन्दू राज्य व्यवस्था अनुसार होइन कुनै पनि समुदायकै कुरा गरौँ, पहाडमा बस्ने राई लिम्बू गुरुङ मगर तामाङ होइन भोटे लेप्चा शेर्पाको कुरा गरौँ, उहाँहरूमा किन एकता हुन सकेन भन्दाखेरि समुदायगत भावना आयो त्यहाँ होइन।
हजुर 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 हजुर
कसैले शेर्पा भन्ने, कसैले तामाङ भन्ने, कसैले राई भन्ने, कसैले लिम्बू भन्ने होइन, त्यो कुरा आयो।
हजुर
त्यो एकतामा आएन किनकि राज्य व्यवस्थाले त्यो खालको नीति लियो होइन।
त्यो विभाजन टुक्रा टुक्रा बनाइदियो।
बाहुनवादी सामाजिक व्यवस्थाले त्यो नीति अप्नायो होइन, त्यो अनुसार तराईमा रहेको पनि थारू होइन चौधरी भयो, तपाईँको मेचे धिमाल भयो, सन्थालहरू छन् होइन, तपाईँको झाँगरहरू छन्, अनि तराईमा रहेको विभिन्न समुदायहरू छन्, तिनीहरूलाई एक आपसमा टुक्राउने काम भयो।
हजुर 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 हजुर
तर के भन्दाखेरि हाम्रो रेसको कुरा आउने बित्तिकै होइन, रेसको कुरा आउने बित्तिकै, वर्णको कुरा आउने बित्तिकै चाहिँ हामी तपाईँ मङ्गोल भइसकेपछि, मङ्गोल भावना आइसकिसकेपछि चाहिँ पहाडमा रहेको राई लिम्बू गुरुङ मगर तामाङ होइन, तराईमा रहेको मेचे धिमालको चाहिँ राजवंशी उहाँहरू दाजुभाइ भन्ने कुरा आइदियो क्या।
हजुर हजुर
किनकि तराईको मङ्गोल हामी, पहाडको मङ्गोल हामी भने चाहिँ मङ्गोल मङ्गोलको भावना जोडिन थाल्यो, एकताको कुरा त्यो हो नि त।
हजुर एकताको भावना। हजुर
अहिले त के छ भन्दाखेरि अहिलेको सोच, अहिलेको हाम्रो सामाजिक स्ट्रक्चरको कुरा आयो होइन, राज्य व्यवस्थाले एक किसिमले हामीलाई व्यवस्थापन गरेको कुरा गर्ने हो भने त मधेसी समुदायमा होइन हाम्रै आफ्नै दाजुभाइलाई त पहाडिया यो खालको स्वभाव होइन, पहाडमा बस्ने हाम्रो दाजुभाइले त मधेसिया धोती, यो खालको कन्सेप्टको विकास गरिदिइसकेपछि त हामीमा एकता हुन दिएन नि त।
हजुर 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 हजुर
तर एमएनओले होइन महामानव डाक्टर गोपाल गुरुङले देख्नुभएको भिजन मङ्गोलवादले त के भन्थ्यो भन्दाखेरि हामी समग्र जो चाहे त्यो त राई लिम्बू गुरुङ मगर तामाङ होइन भोटे लेप्चा कामी दमाई जो भने पनि होइन, र यता मेचे धिमाल थारू चौधरी जो भने पनि हामी मङ्गोल है भन्ने बित्तिकै त अटोमेटिकली भावना जोडियो नि त।
हजुर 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 हजुर
यो चाहिँ मङ्गोलवादको कुरा आयो। त्यस कारणले गर्दाखेरि एकतामा बाँध्ने सूत्र भनेको नै यहाँ के छ भन्दाखेरि मङ्गोल भन्ने, मङ्गोलवाद भन्ने कुरा आयो। हिजोको दिनमा इतिहास पल्टाएर हेर्नुहोस् न, तामाङ मात्रै एक ठाउँमा आएकै हो त होइन, कत्रो कत्रो आन्दोलन गर्यो, मगरहरू मात्रै एक ठाउँमा आयो, लिम्बूहरू मात्रै एक ठाउँमा आयो, त त्यो त सम्भव भएन नि त।
हजुर हजुर
तर मङ्गोल भनिसकिसकेपछि समग्र 80% जनता नेपालको कन्डिसनमा कुरा गर्ने भावना त्यसरी जोडिएपछि त एकताको कुरा भइहाल्यो नि होइन, त्यो चाहिँ हो क्या। त्यस कारणले गर्दाखेरि मङ्गोल भन्ने शब्दले नै युनिटी गर्छ भन्ने कुरो बाहुन क्षेत्री शासकले बुझेको छ, त्यही भएर यो शब्दलाई उनीहरूले प्रहार गर्छ होइन, प्रहार गरिरहेछ
भनेपछि तपाईँहरूको जुन राजनीति पनि त शक्ति र पदकै कुरामा आएर अडिने होला नि।
होइन। त्यसो त अब सत्ता र शक्तिबाट नै आमूल परिवर्तन हुने कुरा हो नि त होइन। तर सत्ता र शक्ति प्राप्त गर्नको लागि चाहिँ जनता चेतनशील बनिनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ मान्यता होइन।
हजुर
किनकि भोलि हामीले कुनै पनि नीतिहरू लिँदै गर्दाखेरि, कुनै पनि योजनाहरू बनाउँदै गर्दाखेरि चाहिँ जनता नै सचेत छैन भने, जनता नै चेतनशील छैन भने राज्य सत्ता र शक्ति मात्रै भएर पनि हुँदैन क्या, परिवर्तन हुँदैन भन्ने कुरा हो होइन।
अनि हजुर हजुर
परिवर्तन हुनु त पऱ्यो नि त होइन।
हजुर हजुर। यहाँले त नेपालको राजनीतिलाई नजिकबाट निहालेर हेरिरहनु भएको छ होइन, साथसाथै विश्व राजनीतिक घटना परिघटनालाई पनि तपाईँले बुझ्नुभएको छ।
हजुर
तपाईँले देख्नुभएको छ नेपालकै जुन एसिया महादेश छ, यो एसिया महादेशभित्र जुन श्रीलङ्कामा जुन एउटा घटना घट्यो, जुन भर्खरै होइन बङ्गलादेशमा पनि घट्यो, यो घटनाहरू देख्दै गर्दाखेरि कतै नेपालमा पनि त यस्तै हुने होइन, यस्तै गर्नुपर्ने होइन भन्ने खालको जनता माझमा त्यस खालको आक्रोश देखिन्छ नि सर, तपाईँले कसरी यसलाई बुझ्नु भएको छ?
हजुर बङ्गलादेशमा होइन, यसलाई त अब श्रीलङ्काको राजनीति, बङ्गलादेशको राजनीति र नेपालको राजनीतिमा, अफगानिस्तानको राजनीतिमा चाहिँ मोटामोटी हेर्दाखेरि चाहिँ एउटा एउटै जस्तो देखे तापनि अलिकति फरक चाहिँ पाइन्छ, फरक पनि पाइन्छ।
अफगानिस्तानमा पनि भयो होइन? हजुर हजुर।
किनकि श्रीलङ्काको इतिहासको, श्रीलङ्कामा कुरा गर्ने हो भने अब सम्भवतः हुनसक्छ बाहिरी हस्तक्षेपको कुराहरू छ, बेग्लै छ होइन, र मतलब त्यसको।
नेपाल र ती हजुर
तर श्रीलङ्कामा विशेष गरेर त्यहाँनिर त्यो होइन भ्रष्टाचार विरुद्धमा तानाशाही जस्तै देखियो होइन, भ्रष्टाचारको विरुद्धमा देशलाई कङ्गाल बनाउने कुराहरूमा चाहिँ देखियो त्यहाँनिर।
हजुर हजुर।
किन भन्दाखेरि शासक पनि त्यहीँको पऱ्यो होइन, शासक सत्तामा रहने पनि त्यहीँकै नागरिक परे, जनता पनि।
हजुर हजुर हजुर।
जनताले के आक्रोश पोख्यो भन्दाखेरि किन जनता के देश कङ्गाल भयो भन्ने कुरा मात्र चाहिँ चरम भ्रष्टाचारको कुराहरू होला।
हजुर
अब बङ्गलादेशमा कुरा गर्दाखेरि बङ्गलादेशमा पनि मोटामोटी हेर्दाखेरि शासक होइन जो छ र जनता एउटै, नस्ल पनि एउटै पऱ्यो, धर्म पनि एउटै पऱ्यो होइन, सबै कुरो एउटै पऱ्यो।
हजुर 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 हजुर।
तर नेपालको गणेशमा अलिक फरक छ।
हजुर हजुर।
नेपालमा चाहिँ शासक बनेर बसेकाहरू विदेशी छन्, साम्राज्यवादी शरणार्थीको रूपमा भित्रेका आर्यहरू छन् होइन, र बहुसङ्ख्यक जनता चाहिँ मङ्गोल छ।
हजुर हजुर।
यहाँ चाहिँ अलिकति फरक पर्छ, त्यो हामीले बुझ्नुपर्छ क्या। अब त्यो खालको आधिपत्य नआउनु सक्छ भन्ने कुरा होइन, तर यहाँको मोटा के अरे आन्दोलनको त्यो मोडालिटी चाहिँ अलिक फरक हुनसक्छ। किन भन्दाखेरि यहाँको समग्र जनता, बहुसङ्ख्यक जनता चाहिँ यहाँको मङ्गोल छ होइन, र कुनै पनि पार्टीका अगुवाई गर्नेहरू चाहिँ विदेशी साम्राज्यवादी छन् होइन। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो त्यो खालको घटना नघट्नु सक्छ भन्ने होइन, तर त्यो खालको घटना घट्यो भने चाहिँ मतलब श्रीलङ्काको जस्तो भ्रष्टाचार विरुद्धको भन्दा पनि होइन, यो उसको बङ्गलादेशको जस्तो भन्दाखेरि नेपालकोमा त्यो खालको आन्दोलन छिडियो भने चाहिँ यहाँ अहिले शासन सत्तामा रहेको बाहुन छेत्रीहरू चाहिँ फेरि हसिनाले त देश छोडेर ज्यान जोगायो भनौँ न होइन, तर यहाँको शासकहरूले चाहिँ ज्यान जोगाउने पनि त्यो खालको भनौँ न अवसर पाउँदैन जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
किनकि
भनेपछि त्यो त्यस्तो अवस्था सिर्जना गर्नलाई नेतृत्व चाहिँ कसले लिएला त त्यसो भए?
अनि त्यो खालको नेतृत्व त भोलि मैले अघि नै, हामीले त अघि नै उद्घोष गरिसक्यौँ नि, अब एमएनओले त्यो खालको होइन, त्यो खालको भन्दैमा त्यस्तो खालको अराजक भन्ने कुरा आउँदैन कि।
हजुर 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 हजुर।
हामी त शान्तिपूर्ण, किनकि द्वन्द्व भयो भने त हाम्रो देश, हाम्रो आफ्नै देश ध्वस्त हुने हो नि त होइन, हो कि हुनु त? संरचना हाम्रै ध्वस्त हुने, हामीले चाहिँ तिरेको करले बनाएको हाम्रो संरचना ध्वस्त हुने, त्यस्तो परिस्थिति नबन्ला।
हजुर हजुर हजुर
किनकि बाहुन छेत्री दाजुभाइलाई थाहा छ होइन, सर्वस्व हराउनुभन्दा अल्प दान दिनु चाहिँ बेस्ट भन्ने उनले बुझेको छ, त्यस्तो नहोला भनेको त।
हजुर। हजुर
तर समय परिस्थिति हेर्दै जाउँ, किन विश्व राजनीतिक घटना परिघटना दिनानुदिन होइन चाँडो चाँडो घटिरहेको छ होइन।
हजुर।
अब चाँडै नै अब देशहरूको सिमाना अदल बदल हुने परिस्थिति बनिरहेछ। तपाईँले त याद गरिराख्नु भएको छ, तपाईँ त एउटा पत्रकार भएको कारणले गर्दा बुझिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब देश अब यो भनौँ न 2-3 वर्षको अन्तरालमै कुनै देश कता बिलाउने, कसको सिमाना कहाँ पुग्ने त्यो परिस्थिति बनिन्छ।
हजुर
किनकि अब समय आयो परिवर्तन, किनकि हाम्रो कुनै पनि मुलुक चाहिँ अब कसैको दबाबमा होइन, साम्राज्यवादीहरूको थिचोमिचोमा होइन बस्न सक्दैन क्या, त्यो परिस्थिति छ।
हजुर। त्यसो त सर एउटा कुरा नि, नेपालमा पनि त चरम भ्रष्टाचार छ होइन?
हजुर
नेपालमा घुस कमिसनको खेल त व्यापक रूपमा भइरहेछ, देशलाई त कङ्गालै बनाइसकेको छ कि।
हजुर हजुर।
त्यही भएको कारणले गर्दाखेरि त्यस्तो स्थिति सिर्जना हुन्छ कि भन्ने जनतालाई चाहिँ आशंका छ कि, त्यही भएर तपाईँलाई मैले सोधिहालेँ।
होइन, मैले अघि नै भने नि नेपालको राजनीति चाहिँ अलिक फरक छ।
हजुर
कहाँ कुन अर्थमा भन्यो भने नि, नेपालमा जति पनि पार्टीहरू छन्, राजनीतिक दलहरू छन् होइन, त्यो हाँक्ने राजनीतिक दलको नेताहरू चाहिँ एक आपसमा होइन, चाहे त्यो ठुला दल बनाउँदाहरू र नयाँ दल बनाउँदाहरू पनि उनीहरूको वर्ण नस्ल धर्म एउटै हो क्या।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
एउटाले चाहिँ गाली गरे जस्तो गर्ने, एउटाले किनकि बाजे जस्तो गर्ने, एउटाले कुटे जस्तो गर्ने खालको र नाटकहरू मञ्चन हुन्छ। यहाँ कसैले कसैलाई त्यो जनता स्वतस्फूर्त रूपमा होइन आन्दोलनको रूपमा आयो भने भ्रष्टाचारको कुरा मात्र आउँदैन क्या यहाँ।
हजुर हजुर हजुर।
यहाँ त ट्याग लागेको छ क्या। त्यहाँ चाहिँ एउटा भनौँ न, जस्तै श्रीलङ्काको कुरा गर्दाखेरि राजापाक्से होइन नि, उनीहरूको परिवार त्यो भनौँ न राजापाक्से एउटा फ्यामिलीसँग रिलेटिभ भयो होइन।
हजुर। हजुर
फ्यामिलीले चाहिँ अनि कति वर्षदेखि शासन गरेकाले त उसले चाहिँ भ्रष्टाचार गर्यो भन्ने कुरा आयो होइन, एउटा फ्यामिलीलाई।
हजुर।
तर नेपालको घटना त त्यो होइन नि त। नेपाल त कस्तो जनता के अरे विगत 450 वर्षदेखि त एउटै नस्लले मात्रै राज गरिरहेछ भन्ने कुरो हो नि त यहाँ त होइन।
हजुर।
एउटा नस्ल चाहिँ जो यहाँको बहुसङ्ख्यक मूलवासी, यहाँको माटोको मालिक चाहिँ शासन सत्ताभन्दा बाहिर छ भन्ने कुरो हो नि त। भोलि शासन सत्ता के अरे भोलि आन्दोलन हुँदै गर्दाखेरि त यो ठुला पार्टी बनाउँदाहरूको राजनेता होइन, नयाँ पार्टी बनाउँदाको राजनेतालाई खेदाउने भन्ने कुरा हुँदैन क्या।
हजुर।
हिजो 450 वर्षदेखि यो नेपाललाई चुस्दै आएको एउटा वंश, एउटा नस्ल नै, एउटा भनौँ न के भन्दा रेस नै खराब छ, यसलाई नै खेदाउनुपर्छ भन्ने खालको आन्दोलन पनि हुनसक्छ भन्ने कुरो हो क्या नेपालको चाहिँ।
हजुर। हजुर।
त्यो खालको आन्दोलन चाहिँ चर्किन सक्छ भन्ने कुरो
भनेपछि नेपालमा चाहिँ अलिक फरक छ होइन?
फरक छ, नेपालको राजनीति फरक छ भन्ने कुरो।
तपाईँको यो एउटा कुरा नि सर, नेपालमा जुन भ्रष्टाचारी घुसखोरीहरूलाई चाहिँ राजनीतिक संरक्षण मिल्छ भन्छ नि सर, अब भोलि गएर तपाईँहरूको पार्टीमा पनि त्यस्तै हुने त होइन?
हजुर, त्यो त हुँदै हुँदैन नि।
हजुर, के तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ?
किन कारबाही हामीले होइन, जनताले गर्ने हो होइन, किनकि लोकतन्त्रमा जनता नै सर्वेसर्वा हो।
हजुर हजुर हजुर
भोलिको दिनमा कारबाही त सबैजना पर्छ, थाहा छ त, त्यही भएर त एमएनएलाई रोक्नु खोज्छ त होइन।
हजुर। जनताले चाहिँ कसरी कारवाही गर्छ होला भनेर त्यो खालको कुरा सोच आउँछ नि त जनताको मनमा त।
होइन, जनताले
गर्ने त नेतृत्वले नै हो कारवाही त भन्ने त।
कसरी कारबाही गर्छ भने जनताले एमएनओलाई जिताउँछ, एमएनओले जितिसकिसकेपछि उनीहरूलाई कारबाही गर्ने भयो।
हजुर।
तपाईँले भन्नुहुन्छ भौतिक कारबाही होला होइन, उसलाई ऊ कारबाही, त्यो कारबाही होइन नि। जस्तै सपोज मानौँ कुनै पनि अहिले केपी ओलीले जिते प्रधानमन्त्री छ होइन, भोलि जनताले कारबाही गर्नु पऱ्यो भने त त्यो प्रधानमन्त्रीमा बसेको मान्छेलाई चाहिँ रोडमा लिएर राखिदिन्छ नि त होइन, उसलाई जेललाई हाल्नु मात्रै कारबाही होइन क्या, रोडमा लिएर थन्काउनु भनेको त्योभन्दा ठुलो कारबाही त के हुन्छ?
हजुर।
उसले भनेको कुरा नबिक्नु, उसले बोलेको कुरा नबिक्नु, त्योभन्दा ठुलो कारबाही के हुन्छ ल भन्नु त? जेलमा लगेर कोच्याएर सरकारको भात दिँदै ढिकुटी के सरकारको पैसा खर्च गरेर जनताले दिएको करबाट पाल्नुभन्दा त रोडमा चाहिँ मागी खाने बनायो भने त त्यो खालको ठुलो, त्योभन्दा ठुलो सजाय के हुन्छ ल भन्नु?
तर जनताले त्यसरी बुझेनन् नि सर, होइन?
बुझ्छ हो, एउटा कुनै पनि समय आउँछ नि त।
त्यो भनेको त मतदानको बेलामा भोट हाल्ने बेलामै सोच्नुपर्ने कुरा होला, तर त्यही बेलामा चाहिँ त्यही गद्दार सरकारहरूले होइन, अथवा त्यही भ्रष्टाचार, त्यही घुसखोरी गरेका नेतृत्व वर्गहरूले नै त्यही पैसा लगानी गरेर चाहिँ उनीहरूलाई किनिरहेको स्थिति हुन्छ नि फेरि।
त्यो चाहिँ हो होइन। यस्तो हो, यो सधैँ त्यस्तो रहँदैन क्या, किनकि सधैँ एकनासले हावा चल्छ भन्ने कुरो नै आउँदैन नि त होइन।
हजुर हजुर हजुर।
सबै एकनास परिस्थिति बनिरहन्छ, भोलिको दिनमा आउँछ क्या, त्यो समयले थिचारेर ल्याउने, निचारेर ल्याउने कुरा हो क्या।
हजुर।
अहिले म देख्दैछु हाम्रो समाजमा परिवर्तन भइरहेछ होइन।
हजुर हजुर हजुर।
हिजोको अब गएको पुस्ताहरूले त्यो गर्यो होला, तर आउने पुस्ता जो छ नि जेनेरेसन, नयाँ संसार बुझेको छ, संसार मोबाइलमा बोकेर हिँड्ने जेनेरेसनले त कुरा बुझ्छ नि त।
हजुर।
हिजोको होइन तपाईँको युरोपमा चाहिँ विश्वयुद्ध हुन्थ्यो अरे, 6 महिनापछि कहानी आउँथ्यो, कथा सुनिन्थ्यो होइन, किन छुट्टी आयो के आयो होइन।
हजुर। थाहा पाइन्थ्यो।
तर अहिले त के छ भन्दाखेरि 6 सेकेन्ड पनि लाग्दैन, त्यसरी परिवर्तन भएको छ नि होइन। अहिलेको जो शासकहरूले चाहिँ होइन, जहिलेसम्म हामी जनता किनेरै होइन जित्छौँ भन्ने, भोट किनेरै जित्छौँ भन्ने सोच राख्नु चाहिँ गलत हो नि त त्यो त।
हजुर।
किनकि मैले अघि नै भने सधैँ एकनासले हावा बहँदैन क्या, त्यो त समयअनुसार परिस्थिति अनुसार परिवर्तन हुने कुरा हो। त्यस कारणले तपाईँ हामी कहाँ चाहिँ ढुक्क रहनुपर्छ भन्दाखेरि अबको आउने जेनेरेसनले त्यो कुरो बुझ्छ, बुझ्नुपर्छ र बुझ्छ पनि, किनकि संसार साँघुरियो नि त होइन।
हजुर। हजुर।
जताततै तपाईँको बेरोजगार सिर्जना भएको छ, देशहरूलाई आफ्नो मैले आफ्नो अस्मिता बचाउनुको लागि गाह्रो परिरहेको छ। नेपाली जनताले पनि त्यो कुरो त बुझ्छ नि त।
हजुर।
अहिले के छ भन्दाखेरि अब विदेशी भूमिमा गएर होइन गुलामीपन स्वीकारेर विदेश भूमिमा गएर होइन श्रम बेचेर अलिअलि पैसा कमाउनु पाएको छ। हाम्रो मान्छेको सोचाइ विदेश विदेश विदेश, तर विदेशै भोलि चाहिँ डामाडोल बनिने परिस्थिति बनिसक्यो, संसारै डामाडोल बनिने, संसारमै बेरोजगार भएको चरमबिन्दु पुगिसकेपछि नेपाली कहाँ जाने फेरि?
हजुर। हजुर।
त्यतिखेर त पक्कै पनि परिवर्तन हुन्छ होइन, त्यो त आउँछ नि त समय होइन भन्ने कुरो हो क्या
हजुर। हो। त्यही त, आजको ती भ्रष्ट नेताहरूलाई चाहिँ भोलि मंगोल नेसनल अर्गनाइजेसनले सत्तामा आएपछि कारवाही गर्ला त, त्यो खालको उपशङ्का पनि छ है जनतामा सर,
होइन। त्यो त मैले अघि नै भने नि, एकचोटि के तपाईँलाई के भन्छु भने
कि ती नेताहरू जेल जाला भन्ने त्यस्तो खालको पनि त अपेक्षा हुन्छ नि त, होइन?
होइन, जेलै पठाउनु ठुलो कुरो होइन, एमएनओले जेल त हाल्छ नि न।
हजुर। 100% हाल्नुहुन्छ।
यहाँ सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भन्दाखेरि हिजो हेर्नुहोस्, यही हिन्दूवादी सोच बोकेका होइन, विशेष गरेर हिन्दूहरू समुदायको चाहिँ उपल्लो वर्ग, विशेष गरेर उपाध्याय बाहुन भन्छ नि, ब्राह्मणहरू चाहिँ हिजो कस्तो दबदबा थियो, क्षेत्रीयहरूको कस्तो दबदबा थियो होइन।
हजुर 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 हजुर।
तपाईँ समाजमा गएर हेर्नुहोस् न, हाम्रो मान्छेहरू चाहिँ हिजोको समयमा छेत्री बाहुन दाजुभाइहरू चाहिँ घोडामा चढेर आउँदै गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ होइन बाटो मुनतिर बसेर चाहिँ जदौ भन्नुपर्ने परिस्थिति थियो हिजो, बाजे भनेर पुकार्नुपर्ने परिस्थिति थियो हिजो यही समाजमा होइन त। तर अहिले आएर हेर्नुहोस् त, बाजे शब्द उनीहरूको लागि गाली भयो होइन त, हो कि भन्नु त?
हजुर।
बाजे शब्द उनीहरूको लागि गाली भयो आओ आएर भनेपछि समाजले त त्यसरी त हो नि त भोलि सजाय दिने त। अब अहिले हेर्नुहोस् कतिपय सामाजिक समाजमा बाहुन भएर जन्मिनु नै हाम्रो लागि अभिशाप भयो भन्ने कुराहरू पनि आउँदैछ नि त।
हजुर हजुर।
योभन्दा ठुलो सजाय के हुनसक्छ? यो कुरो हो क्या, हामीले बुझ्नु पर्ने।
आफूले
उसलाई जेल लगेर हाल्नुपर्छ भन्ने होइन नि त। आफूले हालिमुहाली गर्दै गरेको गाउँठाउँमै बेइज्जत हुने परिस्थिति बन्यो भने एउटा गाउँ नै त जेल जस्तो भयो नि त उसको लागि त।
हजुर। त्यो पनि एउटा कारबाही।
हो, त्यो मैले बुझाउनु खोजेको त्यो त्यसरी कारवाही हुन्छ भोलि भन्नु भने होइन, त्यसरी कारवाही हुन्छ।
हजुर।
यो समग्र नेता भनाउँदाहरूलाई पनि भोलि त्यसरी कारवाही गर्छ नि।
होइन यस्तो
त्यो खालको भूमिका चाहिँ एमएनओले निर्वाह गर्छ।
होइन
भन्नुको मतलब के भन्दाखेरि त्यो खालको वातावरण समाजमा त्यो, किनकि सबैजना समान रूपले बाँच्नु पाउनुपर्छ भन्ने त लोकतन्त्रको मेन उद्देश्य हो नि त होइन।
त्यो व्यक्तिगत रूपमा भन्दा नि त्यो चाहिँ सामुदायिक हिसाबमा सामन्ती सोच लिनेहरूले त त्यो खालको होइन सजायले ठिक छ मुक्ति उयो होला होइन, तपाईँको त्यो खालको सजायले चाहिँ उनीहरूलाई पुग्ला।
पुग्ला
तर इन्टेन्सनली कस्तो गरेर हुन्छ भने त्यो उनीहरूले चाहिँ भ्रष्टाचार देशको होइन राज्यको सम्पत्ति चाहिँ भ्रष्टाचार गरेर आफ्नो खातामा जम्मा गरिरहेका हुन्छन् होइन, विभिन्न आफन्तको माध्यमबाट होइन, घुस होइन, धेरै कुराहरू छ नि त्यहाँ राज्यको कुराहरू।
होइन, त्यो त यस्तो हो, त्यो
त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले के गर्ला, कारबाही कसरी गर्ला भन्ने कुरा आज गरिरहेको छ होइन।
त यस्तो हो होइन, त्यो त यस्तो कारवाही हुन्छ।
अब फेरि मङ्गोल नेसनल अर्गनाइजेसन
कारवाही त कसरी हुन्छ भन्दाखेरि कानुनी रूपमा होइन, अदालती प्रक्रिया गरेर लोकतान्त्रिक विधिअनुसार नै ऊ उसले भ्रष्टाचार गरेको साबित भइसकेपछि उसलाई त जेल हाल्ने कुरो, उसले गरेको भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने कुरोहरू त भोलिको दिनमा भइहाल्छ नि, त्यसलाई त कारवाही नगर्ने भन्ने कुरा आउँदै आउँदैन नि। अहिले किन सक्दैन भन्दाखेरि त तै चोर मै चोर भन्ने कुरा आयो नि त होइन, सबै चोर भन्ने कुरा आयो।
भनेपछि सबै चोर भएपछि
तर एमएनओमा त त्यो हुँदैन नि त।
हजुर।
एमएनओले त अहिले बसाएको बेसलाई हेर्नुहोस् न होइन, एमएनओको नेता कार्यकर्ताहरूमा एउटा अनुशासनको कुरा छ एमएनओमा होइन। एमएनओले त
आजको भ्रष्टाचारको फाइल भोलि मंगोल नेसनल अर्गनाइजेसन संस्थामा पुगेपछि पनि खोलिन्छ।
अभियसली खोल्छ नि त्यो त, आज मात्र होइन, तपाईँको भोलि गएर यिनीहरूले भनौँ मैले 450 वर्ष पुरानो फाइल खोलिदिँदै आउँछ नि यहाँ त
हजुर। भनेपछि यो मंगोल नेसनल अर्गनाइजेसन स्वतः देश र जनताकै पक्षमा छ भनेर बुझ्न हामीले सकिन्छ।
एकदम। त्यसको लागि त किनकि एमएनओले किन गर्नुपर्छ, महामना डाक्टर गोपाल गुरुङज्यूको चेलाहरूले किन गर्नुपर्छ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो माटो हाम्रो हो क्या, हामीले नबनाए अरूले बनाइदिँदैन क्या।
हजुर हजुर। हो हजुर
यो कुरोमा चाहिँ हामी चाहिँ ढुक्क, यो माटो मङ्गोलहरूको हो, मङ्गोलहरूले नबनाइ हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि एमएनओको नेता कार्यकर्ताहरूलाई होइन, एमएनओभित्र किन अनुशासनको कुराहरू धेरै आउँछ होइन, किन एमएनओमा ज्यादा कारवाही पर्छ भन्दाखेरि अनुशासन होइन, एमएनओभित्र रहनुको लागि चाहिँ अनुशासित बनिनुपर्छ क्या।
हजुर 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 हजुर
कतिले सक्दैन, कारवाही बोक्छ होइन। त त्यो खालको एउटा भनौँ न नेतृत्व चाहिँ विकास गर्दै एमएनओले लगिरहेको अवस्था होइन।
हजुर हजुर
एमएनओभित्र रहनु त्यति सजिलो छैन नि, एमएनओमा एकदम अनुशासित बनिनुपर्छ, चाहे आर्थिक रूपले, चाहे नैतिक रूपले, चाहे सामाजिक रूपले, हरेक कुरोमा एमएनओले लिएको विधि विधानमा सितिमिति मान्छे अटेर बस्नु सक्दैन क्या।
हजुर हजुर हजुर
किन भन्दाखेरि यहाँ चाहिँ अनुशासित बन्नुपर्छ, अनुशासित रहनुपर्छ क्या। अनि अनुशासित रह्यो भने पनि त अनुशासनको कुरा सिकाउने होइन, भोलि कारवाही गर्ने कुरा हो त।
हजुर
अनि यहाँ त के छ, ठुल्ठुला कुरा गर्ने, शासन सत्तामा पुग्ने, भरे अन्त फाइल खोल्दै गर्दा त आफै नै होइन उता कता त्यो सहकारी काण्ड अरे, के काण्ड अरे, काण्डै काण्ड अरे होइन, त्यस्तो परि।
हजुर आफैले गल्ती गरेको पनि। हजुर हजुर हो
तर एमएनओमा त्यो हुँदैन नि त।
हजुर।
एमएनओमा चाहिँ यो चाहिँ एउटा
भनेपछि एमएनओ निष्पक्ष रूपमा जनताको पक्षमा, देश र जनताको पक्षमा उभिन्छ भन्ने कुरा नै हो।
जनता एकदम एकदम
भनेपछि तपाईँले भर्खरै कारबाहीको कुरा गर्नुभयो नि, तपाईँहरूको राजनैतिक दल, तपाईँहरूकै मंगोल नेसनल अर्गनाइजेसनमा विभिन्न कारबाहीमा परेर किन टिक्न सकेन भन्ने साँच्चै एउटा कुरा सुन्नमा आएको थियो होइन, बाहिर सामाजिक सञ्जाल मार्फतबाट पनि तपाईँहरूको पार्टीमा चाहिँ 8 चोटिसम्म तपाईँहरूले सङ्गठनबाट कारबाही गरिसकेको छ भने त खास यो कुरा के थियो, किन कारबाही गर्नु पर्यो होइन?
हजुर हजुर।
अहिले भर्खरै एउटामा नयाँ पनि गएको भन्ने सुन्नमा आएको छ, यो जनतालाई थोरै स्पष्ट गरिदिनुहोस् न।
त्यो त अघि नै मैले भने अनुशासनकै कुरा आयो हिजो।
अनुशासन मात्रै थियो।
अनि अनुशासित बनिनु पऱ्यो नि त होइन, सङ्गठनको विधि विधान अनुसार त चल्नु पऱ्यो नि त।
हजुर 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 हजुर
हिजो महामना डाक्टर गोपाल गुरुङजीले चाहिँ एमएनओलाई चाहिँ चलाउँदै गर्दाखेरि, एमएनओ अगाडि बढाउँदै गर्दाखेरि होइन, जनता माझमा एमएनओलाई लिएर जाँदै गर्दाखेरि एमएनओको नेतृत्व बनाउँदा त्यो बेलामा
हजुर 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 हजुर
मतलब एमएनओलाई चाहिँ अवगतितिर लाने होइन, व्यक्तिगत रूपमा चाहिँ विभिन्न त्यो अनैतिक कामहरूमा लाग्ने, संलग्न हुने होइन, एमएनओको विधि विधानलाई नमान्ने त्यस्तो परिस्थिति बन्यो होइन।
हजुर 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 हजुर
त्यो त अब हुनसक्छ, अब मलाई जहाँसम्म लाग्छ अब बाहिरी रूपमा पनि होइन, अब एमएनओलाई बिगार्नुको लागि, एमएनओलाई चाहिँ ध्वस्त बनाउनुको लागि षड्यन्त्र गरेको पनि हुनसक्छ, त्यतिखेरको त्यो नेतृत्वले नबुझेको पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर उनीहरूले भोगेको चाहिँ के भन्दा अनुशासनकै कुरा आउँछ क्या, चाहे त्यो पहिलो महासचिव टिभी फाको कुरा होस् होइन, किनकि त्यतिखेर आफ्नै कार्यकर्ताको छोरी उमेरकोलाई चाहिँ श्रीमती बनाएर लाने कुराहरू छ होइन।
हजुर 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 हजुर
त्यतिखेर महामना डाक्टर गोपाल गुरुङले चाहिँ किन यसो गरेको स्पष्टीकरण लिएर चाहिँ होइन सोधेर चाहिँ तिमीले कि त सङ्गठन छोड कि त कान्छी बुढी छोड भन्दाखेरि सङ्गठन छोड्यो, कान्छी बुढी छोड्न सकेन, अनुशासन त त्यहीँ भयो नि होइन।
हजुर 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 हजुर
त्यो त बुझ्नु पऱ्यो नि त होइन।
हजुर
अनि त्यस पछाडिको त्यस्तै छ सबै चाहिँ, किनकि एमएनओमा चाहिँ अनुशासित बन्ने मैले भने नि, अब भर्खरै जब महामानव डाक्टर गोपाल गुरुङजीको चेला होइन बुद्धलाल मेचीज्यूको हात उसमा चाहिँ नेतृत्वमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन आइसकिसकेपछि पनि दुईवटा झुन्डहरू, दुईवटा गुटहरू चाहिँ त्यो अनुशासनमा रहन नसकेर होइन, एमएनओको विधि विधान पालना गर्न नसकेर आफै आफै होइन गलत क्रियाकलापमा चाहिँ लागु के अरे गलत गतिविधि गर्दै हिँडेपछि एमएनओलाई नै आँच आउने खालको गतिविधि गरेपछि चाहिँ एमएनओले अनुशासन कारवाही गर्यो, त्यो कुराहरू छ नि त।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि मोटामोटी मैले देख्दाखेरि चाहिँ तपाईँले 8 चोटि भन्नुभयो नि, 8 चोटि देखिन्छ व्यक्तिगत रूपमा होइन, विभिन्न त्यो हेर्दाखेरि थाहा हुन्छ।
हजुर हजुर
यस विषयमा लामो बहसको विषय रहन सक्छ होइन, भोलिको दिनमा गरौँला त्यो समय आएपछि।
हजुर हजुर
तर चुरो कुरो चाहिँ त्यही हो, एमएनओमा चाहिँ रहनुको लागि चाहिँ अनुशासित हुनुपर्छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। अहिले जति पनि परेको छ अनुशासनहीनताको कारणले गर्दाखेरि कोही कसैको श्रीमती ल्याउने, कसैले अब देश के अरे सङ्गठनको विधि विधान नमान्ने होइन, कोही अब धार्मिक पाटोलाई मात्र रोज्नु खोज्ने होइन, कोही चाहिँ अब नेतृत्वप्रति नै धावा बोल्दै हिँड्ने होइन, नेतृत्वप्रति नै अविश्वासको कुरा राख्ने, यस्तो भइसकिसकेपछि चाहिँ अनि त्यहाँदेखि अनुशासन कारवाही परेको कुरा हो होइन। एउटा सङ्गठन चलाउनुको लागि त विधि विधान हुन्छ, अनुशासनको कुरा हुन्छ, सबै कुरो हुन्छ नि त, त्यो कुरा चाहिँ हो।
हजुर भनेपछि मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ नैतिक पतन व्यक्ति रहन सक्दैन, अनुशासनहीन व्यक्ति रहन सक्दैन भन्ने नै हो होइन?
एकदम एकदम
र देश र जनताको लागि चाहिँ इमान्दार भएर काम गर्ने व्यक्तित्व मात्रै मंगोल नेसनल अर्गनाइजेसनमा रहन सक्छ भन्ने कुरा नै बुझ्नमा आइन्छ।
एकदम एकदम यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। अनि यो कुरो नबुझिन्जेलसम्म त फेरि देशलाई सही ट्र्याकमा लानु सकिँदैन नि त होइन।
हजुर
अहिले संसारमा त्यस्ता होइन देशहरू फेल हुनुको कारण नेतृत्वमा त्यो खालको अनुशासन नभएको कारणले गर्दा हो नि त होइन।
हजुर
तपाईँहरूले बुझ्नु के अब एउटा सङ्गठनमा त्यो खालको सङ्गठन ध्वस्त हुँदाखेरिको सरोकार विषय रहेन, तर भोलि देशकै नेतृत्व हुँदाखेरि देशै ध्वस्त बनाउनु त मिल्दैन नि त होइन। होइन, सङ्गठनमा त त्यो खालको गतिविधि गर्छ भने भोलि देशको नेतृत्व लिँदै गर्दाखेरि त झन् त्यसलाई ध्वस्त बनाउने कुरा आउँछ।
हजुर हजुर
त्यो त हामीले अहिले नै बुझ्नु पऱ्यो नि। भोलि जनताले हामीलाई विश्वास गर्दै गर्दाखेरि होइन, एमएनओलाई विश्वास गरेर चाहिँ शासन सत्तामा पुऱ्याउँदै गर्दाखेरि हामीले किन जनताले शासन सत्ताको बागडोरसम्म दिँदै सुम्पिँदैछ भन्दाखेरि हामीले विश्वास गर्ने होइन, हामीले वातावरण सिर्जना गर्नु पऱ्यो नि।
हजुर
अनि सङ्गठनभित्रै त्यस्तो खालको गतिविधि गर्छ भने भोलि देशको ताला चाबी चाहिँ कसरी सुम्पिने हामीले एज अ एउटा सङ्गठनको झन् डुबाउनु भयो।
भनेपछि देश त झन् चुर्लुमै डुबाउने भयो।
अहिले जसरी हिन्दू आर्य बाहुन छेत्रीले डुबाएको छ, योभन्दा तल अवगतितिर गयो भने त फेरि हाम्रो अभिगत के होला होइन? होइन, कसले चाहिँ फेरि यो देश बनाउला भन्ने कुरा हो नि त।
हजुर
त्यस कारणले गर्दा
भनेपछि यहाँनिर चाहिँ त्यो व्यक्ति रहन सक्दैन जो व्यक्ति अनुशासन नमान्ने, कुनै पनि सङ्गठनको विधि विधान नमान्ने त्यस्तो व्यक्तिहरू चाहिँ रहन नसक्ने र देश र जनताको विपक्षमा उभिन खोज्यो भने त्यस्तो व्यक्ति चाहिँ रहन सक्दैन भन्ने नै हो।
नमान्ने नमान्ने रहनै सक्दैन नि। एकदमै तपाईँले के बुझ्नु पर्यो भने नि, मैले अघि बारम्बार कहाँनिर फोकस गरिरहेको छु भन्दाखेरि यो माटो हाम्रो होइन, यो माटोको हामी मालिक, आफ्नो माटो बनाउनु पऱ्यो नि त।
हजुर हजुर हजुर। भनेपछि यो आफ्नो माटोलाई हामी आफै इमान्दार भएर बनाउनुपर्छ भन्ने।
अब हामीले नै यो माटोलाई माया गरेनौँ भने कहाँ पुग्छ लु भन्नु त, होइन?
हजुर। हो, एकदम।
आफ्नो सम्पत्ति आफ्नो चिजै हामीले माया गरेनौँ भने त अनि त्योभन्दा गए गुज्रेको के होला परिस्थिति, त्यो हो नि त।
हजुर।
बाहुन छेत्रीले त माया छैन, उसलाई किन माया छैन भन्दाखेरि ऊ यो माटोको त हुँदै होइन नि त। यो देश नाच्यो, यो माटो बिग्रोस् होइन, यो देश बिग्रोस्सँग सरोकारै छैन नि त उसँग, उसले त पैसा कमाउनु छ होइन।
हजुर। हजुर।
तर हामीले त विदेशीले जस्तो होइन, पराईले जस्तो त आफ्नो देशलाई गर्नु मिल्दैन नि त। तर कतिपय साथीहरूले चाहिँ, कतिपय मान्छेहरू चाहिँ त्यो विदेशीहरूको लैलैमा लागेर होइन, आफ्नै घरमा भनौँ न, आफ्नै मतलब आफ्नो दुश्मनको साथमा लागेर आफ्नै घरमा चाहिँ पुन्ठो बालेर चाहिँ आफ्नो घरलाई चाहिँ डढेलो लाउने कामहरू गरिन्छ भने त होइन, एमएनओले त्यसलाई त माफ दिने कुरा पनि आएन, किनकि वंशगद्दार भन्छ नि त्यसलाई त होइन, हुन्छ नि।
एकदम। हजुर। वंशगद्दारै हो।
त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा त्यो हो।
हजुर।
यो अब हामीले कहाँ बुझ्नु पऱ्यो भन्दाखेरि एमएनओ नै हो यो देश बनाउने, विकल्प छैन।
हजुर। हजुर।
हामीले हेरिसक्यौँ क्या,
हजुर।
हामीले मात्र होइन जनताले हेरिसक्यो भन्ने कुरो।
हजुर।
तर अब हामी विकल्पको रूपमा एमएनओ यो देश परिवर्तन गर्ने कुरा होइन, यो समाज परिवर्तन गर्ने कुरा, यो देश विकास गर्ने कुरोमा चाहिँ एमएनओ चाहिँ एउटा विकल्प बनेर आइसकेको छ भन्ने कुरो चाहिँ अबको जनताले विश्वास गर्नु पर्यो र मलाई लाग्छ विश्वास गर्दै आइराख्नु भएको छ होइन।
हजुर। भनेपछि अब यो अन्तिम निर्णय चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई नै एउटा मेन एउटा चुरो पोइन्ट मेरुदण्ड सोचेर चाहिँ जनताले अब निर्णय गरेर भालेमा भोट हाल्नुपर्छ भन्ने नै हो तपाईँको।
होइन, त्यो त अब समय आइसक्यो नि त होइन।
हजुर।
हिजो त्यस्तो पऱ्यो, म बारम्बार भनेको छु, म विगत लामो समयदेखि एमएनओमा छु होइन।
हजुर।
बचपन मेरो यसमा एमएनओमा बित्यो, अब जमानी पनि लगभग बित्दै जाँदैछ होइन।
हजुर हजुर एकदमै।
त मैले के बुझेको छु भन्दाखेरि अब होइन जुन हिसाबले यो देशमा परिवर्तन हुँदैछ होइन, चाहे त्यो राजनीतिक, सांस्कृतिक, सामाजिक जे हिसाबले परिवर्तन हुँदैछ, त्यसको मेन चुरो कुरो चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले देख्नुभएको के अरे प्रतिपादन गर्नुभएको सिद्धान्तले गर्दा हो क्या होइन।
हजुर। हजुर।
प्रिन्सिपलै त्यस्तो खालको छ क्या।
हजुर।
अब मैले अलिक लामो हुनसक्छ, इतिहास कोट्याएर जानुहोस् न होइन।
हजुर।
हिजो हाम्रो समाजमा कन्सेप्टले त्यो खालको विकास भएको थिएन क्या होइन।
हजुर।
राजनीतिक रूपले चेतनशील थिएन हिजो हाम्रो मान्छेहरू, पढ्नै दिएको थिएन होइन। पढे लेखेको मान्छेहरूमा पनि त्यो खालको राजनीति विकास कन्सेप्ट थिएन। त अहिले आएर हेर्नुहोस् न, अहिले कमसेकम समुदायगत भावना त आउनु सक्दैन होइन। तामाङ उठ्दैछ भने चाहे जुनसुकै पार्टीबाट होस्, तर तामाङ समुदायले तामाङलाई भोट हाल्नुपर्छ भन्ने कन्सेप्टको त विकास भयो नि त। कहीँ न कतै चाहिँ यो चाहिँ मामला डाक्टर गोपाल गुरुङजीकै then छ क्या, यो खालको चेतना आउनु पनि।
हजुर।
त्योभन्दा अलिकति माथि उठ्नु मात्र बाँकी छ क्या, त्यो उठिसक्यो क्या, फेरि अलिकति माथि उठ्नु बाँकी छ होइन।
हजुर।
तामाङ मात्र होइन, हामी मङ्गोल चाहिँ एक ठाउँ आउनुपर्छ भन्ने एउटा भावनाको विकास हुनु, त्यो चाहिँ फेरि समयले ल्याउँछ, आउँदैछ, त्यो समयले ल्याइसकिसक्यो, नजिक नजिक छ।
हजुर। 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 हजुर।
त्यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ मैले भने अब जनताले त्यो खालको त्यो स्टेपमा आइसक्यो जनता हो, समुदायगत भावनाभन्दा अलिकति माथि उठ्ने सक्यो जनता हो।
हजुर।
तर कुरो कहाँ भन्दाखेरि त्यसलाई अलिकति डाइभर्ट गर्नुको लागि होइन, नक्कली भनौँ न, त्यो भनौँ न स्यालको के अरे बुवासोको खोल ओढेर स्याल आएको जस्तो क्या, त्यो नक्कली खोल ओढेर आउनेहरू, ए त हामी पनि मूलवासी हो नि त भन्ने थालिसक्यो नि होइन।
हजुर। हजुर। हजुर।
ए हामी पनि यो माटोको भूमिपुत्र हौँ त भनेर चाहिँ त्यो स्यालको बुवासोको खोल ओढेर स्यालहरू चाहिँ होइन बनेर आउने परिस्थिति बनेको छ अहिले चाहिँ।
हजुर। हजुर।
तर असली यहाँको माटोको मालिक बनाउने सङ्गठन चाहिँ एमएनओ हो होइन।
हजुर।
बुद्धलाल मेचीज्यूले चाहिँ नेतृत्व गरेको मंगोल नेसनल अर्गनाइजेसन हो अहिलेको कन्सेप्टमा भन्ने कुरो चाहिँ अब बुझ्नु अलिकति समय लाग्छ।
हजुर।
र अहिलेको प्रेसिडेन्टज्यूले भन्नुभएको छ नि, बुद्धलाल मेचीज्यूले भन्नुभएको छ 25देखि चाहिँ त्यो खालको समय वातावरण अब 2025देखि चाहिँ समय त्यो खालको परिस्थिति बनिँदै जान्छ भन्नुभएको छ। र मैले देखेको मोटामोटी गाउँघरतिर देशका कुना कन्दरामा घुम्दै गर्दाखेरि त्यो समय होइन, त्यो समय आउँदैछ, आइरहेको रहेछ जस्तो मलाई लाग्छ होइन।
हजुर।
किनकि हर कोहीमा पनि अब चाहिँ होइन नहुने रहेछ, एउटा समुदायगत हिसाबले समुदायगत भावना बोकेर नहुने रहेछ। एज होल यहाँको शासन सत्तामा रहेको बाहुन छेत्री दाजुभाइले पल्टाउनुको लागि होइन, निर्मूल गर्नुको लागि चाहिँ हामी अब समुदायको भावनाभन्दा अलिकति माथि उठ्नुपर्ने रहेछ भन्ने भावनाको विकास हुँदै आउँदैछ। मोटामोटी अब त्यसको नेतृत्व चाहिँ मंगोल नेसनल अर्गनाइजेसन गर्दैछ र निकट भविष्यमै हामी शासन सत्ताको बागडोर सम्हालेर देशको आमूल परिवर्तन गर्न हामी तयार भइसकेका छौँ।
तपाईँ त सर यो मंगोल नेसनल अर्गनाइजेसनको उच्च स्तरीय पदमा हुनुहुन्छ होइन? देशमा यस्तो बेरोजगार छ होइन, आर्थिक मन्दी छ, तर नेपालको लाखौँ युवाहरू दिन प्रतिदिन एयरपोर्टमा झोला बोकेर जान बाध्य भइरहेका छन् नि सर होइन?
हजुर।
यी युवाहरूलाई चाहिँ हामीले कसरी रोक्न सक्ला यो देश र जनताको उज्जवल भविष्य बनाउनका निमित्त यही देशमा युवा शक्तिलाई प्रयोग कसरी गर्न सक्ला भन्ने केही सोच्नु भएको छ यो विषयमा?
यो चाहिँ यस्तो हो, तपाईँलाई मैले कसरी बुझाउनु खोजेँ भन्दाखेरि यो विषयमा तपाईँलाई कसरी स्पष्ट पार्नु खोजेँ त, एज अ तपाईँको पत्रकार, तपाईँ एउटा मिडियाकर्मी होइन, तपाईँले पनि बुझ्नु जरुरी छ होइन।
हजुर। हजुर।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ एउटा फ्यामिली पनि हुन्छ होइन, तपाईँको छोराछोरी पनि छ, तपाईँ एउटा एज अ अभिभावकको हैसियतले, अभिभावकको हिसाबले चाहिँ तपाईँले तपाईँको छोराछोरी कस्तो बनाउने भनेर जुन हिसाबले तपाईँले लिने नीति हुन्छ नि, योजना हुन्छ, कन्सेप्टको विकास त्यसरी गर्ने हो नि त होइन।
हजुर। हजुर। हजुर।
जस्तै तपाईँले चाहिँ मेरो छोराछोरीले म डक्टर, पाइलट, इन्जिनियर बनाउँछु भनेर चाहिँ तपाईँले चाहिँ सोच राख्नु भएको छ भने त्यो खालको वातावरणको विकास तपाईँले गर्ने हो नि त होइन त। होइन, मेरो छोराछोरी जसरी चोर फटा डाका होस् भनेपछि तपाईँले वातावरण त्यसरी बनाएर लाने हो होइन त।
हजुर।
नेपालको कन्टेक्समा अहिले भएको ठ्याक्कै कुरा त्यो हो, किनकि सरकार चाहिँ एउटा अभिभावक हो नि त होइन।
हजुर।
यहाँको बहुसङ्ख्यक जनतालाई चाहिँ म सुखशाली बनाउँछु, यहाँको युवा शक्तिलाई चाहिँ म यही देशमा रोजगार सिर्जना गरेर चाहिँ होइन, तपाईँको चाहे त्यो आर्थिक रूपले हो, चाहे त्यो सामाजिक, हरेक कुरोमा चाहिँ म यो देशको विकास गर्न तयार गर्छु भन्ने खालको योजना लिँदैन क्या, लिएको छैन क्या सरकारले।
हजुर।
यसले चाहिँ के लिएको छ भन्दा योजना चाहिँ बेरोजगार सिर्जना गर्ने अनि विदेश पठाउने भन्ने योजनामा चाहिँ यहाँको सरकार छ क्या। अनि हामीलाई के लाग्छ भन्दाखेरि यो सरकारले किन गर्नु सकेन, सरकारको योजना नै यहाँको युवालाई चाहिँ विदेश पठाउने छ भने तपाईँ हामीले सोचेर हुन्छ, तपाईँ हामीले भनेर हुन्छ त? हामीले बुझ्नुपर्ने, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि तपाईँले होइन।
हजुर। हजुर हजुर एकदम।
योजना नै के छ भन्दाखेरि विदेश पठाउने छ क्या यहाँ चाहिँ।
यो त अब यस्तो भयो नि सर, नेपाली युवा युवतीहरू त हिँडडुल गर्ने एउटा सामान जस्तो भयो नि सर, बेचिएको जस्तो देखियो नि त सर होइन?
एकदमै एकदमै। अब त्यो चाहिँ कस्तो हुन्छ, कसरी बुझ्नु पर्यो भन्दाखेरि यो यहाँको जनतालाई म यहीँनिर राख्छु भन्ने खालको योजनै बनिएको छैन क्या।
हजुर।
नबनिएपछि त कहाँ बस्ने त, जानु परेन।
त्यही त सर, यो यस्तो ठुलो समस्या छ होइन, प्रत्येक घरको व्यक्ति।
हो त भोलि हामी एमएनओ मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि त यहाँको जनतालाई हामी यहीँ राख्छौँ भन्ने खालको योजना बनाउँछौँ नि त।
हजुर हजुर एकदम।
त्यसको लागि गर्नुपर्ने भूमिका, त्यसको लागि बनाउनु पर्ने वातावरण हामी बनाउँछौँ नि त।
हजुर।
त्यो हो नि त कुरा होइन। तर हाम्रो सोच के छ भन्दाखेरि त्यो अहिलेको सरकारले चाहिँ होइन, अहिलेको जो बाहुनवादी सरकारले चाहिँ होइन, मतलब बनाउनु नसकेर भन्ने कुरो होइन क्या।
हजुर।
त्यो चाहिँ योजना नै पठाउने भएपछि कारणले त बनाउने कुरा आएन। त्यसको लागि उनीहरूलाई के फाइदा हुन्छ भन्दा युवा जाति बाहिर गयो भने राजनीतिक रूपले ऊ सुरक्षित हुन्छ होइन, पठाइएको रिमिटेन्सले गर्दाखेरि भ्रष्टाचार आर्थिक रूपले ऊ सुरक्षित हुन्छ, हरेक कुरो छ नि त नि।
हुन्छ। हजुर।
उसलाई जताबाट पनि सुरक्षित छ भने यहाँ राखेर उसलाई घाटा छ भने उसले के यहाँ राख्छ त उसलाई होइन। यहाँ जनता यहाँनिर युवा शक्ति यहाँ थुरियो भने उसलाई राजनीतिक आन्दोलन हुनसक्छ होइन।
हजुर।
अब भ्रष्टाचार गर्नुको लागि रेमिटेन्स आउँदैन अनि उसलाई पठाउनै फाइदा छ भने उसले पठाउने योजना बनाउँछ।
हजुर एकदम।
अनि हाम्रो सोच चाहिँ के छ भन्दाखेरि जनता के अरे यो मतलब हामीमा त्यो खालको कन्सेप्ट के छ भन्दाखेरि ए गर्नु, अब हामीले चाहिँ के विचार गर्नु पऱ्यो भने सरकारले यहाँको युवालाई राख्ने योजनामा छैन, ऊ पठाउने योजनामा छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो होइन।
हजुर। हजुर एकदम।
चाहे त्यो जस्तोसुकै ठाउँमा होस्, चाहे त्यो मरोस् होइन।
हजुर।
अब रुस र युक्रेनको युद्धमा कति हाम्रो मान्छेहरू मरिरहेको छ, त्यो हामीसँग रिलेटिभ युद्ध नै होइन त्यो होइन।
हजुर।
हिजोको दिनमा तपाईँको त्यो पहिलो दोस्रो विश्वयुद्धको इतिहास आँकडा पल्टाउने हो भने त अहिले पनि होइन युरोपतिर चाहिँ तपाईँ ठुलो ठुलो सेमेन्ट्री बनाएर राखेको छ अरे त्यहाँ। एउटा सेमेन्ट्रीमा चाहिँ तपाईँको 5,000 10,000सम्मको होइन च्यानहरू चाहिँ राखिदिएको छ अरे भनेपछि त कति मान्छे मऱ्यो त।
होइन। त्यो खालको हेर्दाखेरि त एमएनओ भोलि पावरमा आउने बित्तिकै त यहाँको जनतालाई कसरी होइन, यहाँको युवाहरूलाई कसरी रोजगार सिर्जना गर्ने, भोलि त्यो खालको नीति बनिन्छ नि त। नीति बनिसक्ने त चाइनाले तपाईँको 1.5 अरब होइन, 1.5 अरब जनतालाई चाहिँ होइन पेट पालेर चाहिँ संसारमा उसले चाहिँ आफ्नो सामान निर्यात गर्न सक्दैन।
हजुर।
नेपाल कति छ? 3 करोड जनता होइन। यत्रो तपाईँको प्राकृतिक रूपले सम्पन्न देश,
हजुर।
तपाईँ एउटा जहीँ पनि एउटा कुनै पनि मतलब अनाजको चाहिँ बीज फालिदियो भने त्यो अटोमेटिकली नै फलेर आउँछ होइन, फल्छ।
हजुर।
त्यस्तो खालको यस्तो उर्वरा शक्ति भएको देश मुलुकमा अनि यहाँको त 3 करोड जनतालाई भरिभरा बनाउनु, सम्पन्न बनाउनु ठुलो कुरो छैन क्या। तर योजना चाहिँ के बनाइनु पऱ्यो भन्दाखेरि जनतालाई यहीँ राख्ने बनिनु पऱ्यो क्या। त्यो चाहिँ एमएनओले बनाउँछ भोलिको दिनमा।
इतिहासमा कुनै समयमा नेपाल भित्रिएका आर्यहरूले देश चलाएपछि यस्तो भएको हो भन्नु।
यो त कन्फर्मै छ नि त होइन।
यहाँको भूमिपुत्र, यहाँ जसको माटो हो त्यो व्यक्तिले चाहिँ आफ्नो देश चलाउन पाएको छैन भन्नुहुन्छ।
हो, मैले यो त पहिला यो 2-3 वर्ष अगाडि एउटा त्यो नेपालको जनसङ्ख्या आँकडा गर्दै गर्दाखेरि त्यो एउटा मैले पढेको थिएँ, एउटा भनौँ न उसमा हेरेको थिएँ समाचारमा।
हजुर हजुर।
अहिले नेपालको युवाहरू चाहिँ एउटा स्वर्णिम युगमा छ अरे क्या। नेपाली जुन उमेर छ नि, युवाहरूको उमेर छ नि, स्वर्णिम युगमा छ अरे क्या।
हजुर
यो युवाहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने बित्तिकै सिङ्गापुर बनिने ठुलो कुरो होइन नि त। सिङ्गापुर जस्तो बनिने, स्विजरल्यान्ड जस्तो बनिने, किनकि युवा भनेको एउटा जनशक्ति हो नि त त्यो त होइन।
हजुर, एकदम एकदम। हजुर
शक्तिलाई चाहिँ सही सही ठाउँमा सपोज मानौँ त्यो जुन के अरे यो छ नि अहिले के भन्छ यसलाई, युरेनियम, युरेनियममा यस्तो शक्ति छ होइन, त्यो शक्तिलाई सही ठाउँमा सदुपयोग गऱ्यो भने ऊर्जा मिल्छ होइन, ठुल्ठुलो कल कारखाना चलाउन सकिन्छ।
हजुर। हजुर हजुर, हो।
गलत ठाउँमा दुरुपयोग गऱ्यो भने त बम बनिन्छ नि त, कुरो त्यही होइन त।
बम बनिन्छ, हो एकदम।
अहिले नेपाललाई, नेपाली युवा शक्तिलाई चाहिँ सही ठाउँमा सदुपयोग भयो भने यो अब नेपाल नेपालै बनिन्छ होइन।
हजुर,
गलत ठाउँमा बाहुन छेत्रीले युज गरेको छ, अब भड्खालामा अब जाके नेपाल अब यो अवस्थामा छ।
एकदम।
सही समयले नबुझ्दाखेरि होइन, बुझी बुझी पनि बुझ पचाउँदाखेरि चाहिँ बाहुन छेत्रीले होइन देश यो यस्तो बनाएको भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरो मैले
ठिक छ सर, यो विभिन्न मिडियाहरूमा जुन तपाईँले अन्तर्वार्ता अहिले दिँदै हुनुहुन्छ र अन्तिममा तपाईँ हाम्रो यो विभिन्न मिडिया हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ के सन्देश छाड्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर होइन, मैले तपाईँको मिडिया मार्फत होइन अन्तिममा भन्ने कुरो नै के हो भन्दाखेरि अब चाहिँ होइन महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना पुरा गर्ने समय आयो होइन।
हजुर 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 हजुर
उसले जुन हिसाबले यो नेपाललाई परिकल्पना गरेर सपनाको उहाँको भिजन अनुसार होइन देशलाई आमूल परिवर्तन गरेर समुन्नत नेपालको बनाउने होइन, विकसित नेपालको एक हिसाबले चाहिँ होइन परिकल्पना गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो समय आयो अब पुरा गर्ने, जसको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनको अहिलेको नेतृत्व होइन, चाहे त्यो जुनै पनि सभाको हुनसक्छ, त्यो तयार छ भन्ने कुरो चाहिँ होइन तयारी भइसकेको छ अब भन्ने कुरो चाहिँ आम जनता माझमा म पुऱ्याउन चाहन्छु तपाईँको मिडिया मार्फत सन्देश होइन।
हजुर।
अब हामी तयार छौँ भन्ने कुरो चाहिँ आम जनता माझमा म यो सन्देश तपाईँको मिडिया मार्फत पुऱ्याउन चाहन्छु।
हस् त, धन्यवाद।
हस्।